हेलो नमस्ते सबैजनालाई, नेपालमा बस्नुहुने मेरो दाजुभाइ सबैजनालाई नमस्कार। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, यता हामी पनि सन्चै छु। अब यसो मार्केटतिर जान लाग्यो, अहिले थोरै काम थियो, यहाँ दाइ घर जान लाग्यो, त्यही भएर मार्केटमा गएर दाइले के के लिन्छ त्यही हो। मौसम पनि राम्रो छ आजै, सर हावा चलिरह मजाले, मौसम पनि राम्रो छ, हिँड्न नि मजा आइरह।
हो यहाँ त।
सधैँ यस्तो मौसम भए पो हुन्छ त। यहाँ दाइ घर जान लाग्यो है, त्यहाँ अलिअलि यसो सामान गर्नलाई मार्केटतिर आएको थिएँ, त्यही भएर मार्केटभित्र जान्छु। अब के के लिने हो, के के लिने हो, अब मार्केट भ्लग बनाउँछु के अरे दियो भने। अहिलेलाई अब मार्केट पनि आइपुग्यो। ल डिमान्ड चाहिँ यही हो केटा है, मार्केट हो यहाँको भन्नाले हाम्रो यहाँ हिमायतनगर सबभन्दा ठुलो मार्केट हो यो। अब भित्र जान्छु, के के छ कस्तो छ सबै पनि भित्र देखाउँछु तपाईँहरूलाई। अहिले अब भित्र जाँदै हो। सामानहरू यही हो, चामल यहाँ छ, यता चामल यहाँ छ। अब माथि जानुपर्छ, माथि पनि छ सबै। यहाँको हाम्रो यहाँको सबभन्दा ठुलो
मैले यहाँ चाहिँ ओइल लिएर जान्थेँ, ओइल लिएर जान्थेँ
कति कति लिन्छ सुगर स्मल?
मैले ओइल लिएर जाने बेला चिनी होइन, रिफाइन ओइल छ नि त्यो। यहाँ चाहिँ मैले महँगोवाला ओइल लिएर जान्थेँ क्या, म चाहिँ भिन्डाले पनि 100 रुपियाँवाला लिएर जान्थेँ।
100 रुपियाँ वाला अरे। ए भ्लगमा फेरि भ्लगमा आउँदाखेरि अब है मेरो बारेमा के भन्यो भने फेरि भ्लगमा के। ल माथि आउँदैछ। अझै माथि जाने हो? के के लिने हो? कपडा लिने होइन? छोरी भएकै यो किनेर पठाइदिनुहुन्छ के गर्नु?
म त कहिले काट्दैन केटी भनेर मैले त कहिले भविष्यवाणी गर्छु।
कपडा सपडा अब दाइले भाउजूलाई छोरालाई, छोरा पनि भात ल्याउनुलाई नि त अब 6 महिना भयो, त्यही भएर के के लियो त्यो आफ्नो लागि छोराको लागि हो। दामी देखियो त, दामी देखियो कि खै त यसो भन्नु त ल दामी देखियो नि त हाम्रो दाइलाई। ल भन्नु त ए चस्मा सस्मा पनि छ, कुन लाउने हो भन्नु दाइ आउँछ, तपाईँलाई के के चाहिन्छ भन्नु, कमेन्ट गर्नु, म पठाइदिन्छु यहाँबाट।
माछा टोपी नपाउने हो कि
हामी लाउने टोपीहरू छैन। कपडा हेर्नु पऱ्यो, कपडा कस्तो हो के हो, कपडा हेर्छु पहिला। मेरो लागि चाहिँ होइन, फेरि दाइको लागि हो, मेरो लागि होइन। म तपाईँको एकचोटि 3 महिनापछि घर आउने बेला अहिले ल्याएर छैन, कहीँ घुम्न छैन, केही छैन, ड्युटीको ड्युटीमा हुन्छ अहिले। त्यही भएर आफ्नो लागि हो कि भाउजूको लागि हो? यो त छैन तपाईँसँग रुममा छैन र यो त यस्तो यो कलरवाला लगाइदिन्थ्यो तपाईँ।
मलाई त यस्तै कलर मन पर्दैन।
कालोमा लिनु न, त्यो ट्याग लिनु अहिले चलेको।
त्यो चिज
जुत्ता होइन, जुत्तासँग सुहाउँछ नि त। कटुहरू पनि रहेछ यार यहाँ, बाहिर लगाएर नि कटु पनि रहेछ यार। ल कटुहरू पनि रहेछ यहीँ, गर्मी महिनामा लाउनलाई ठिक हुँदो रहेछ, बाहिर पनि लगाएर हिँड्नु मिल्दो रहेछ। यही हो कटु। हाम्रो चाहिँ डिमार्ट हो यहाँ हिमायतनगरको हो। तपाईँहरू यात्रा गर्नुहुन्छ नि आउनु, यहाँ मिलाएर पनि छ सबै मार्केट, सस्तो पनि छ यहाँ। कपडा आफूलाई भने जस्तो त्यो पनि तपाईँसँग छैन?
होइन।
अँ अहिले लगाएर नि यो होइन अर्को हो यो। ए एउटै कपडा के लाउनु मलाई, चेन्ज गरिदिनु नि थिएन।
चेन्ज गर्छ
यो यस्तोवाला कि यो राम्रो हुन्छ कि बक्सवाला कि?
यो त सेम छ
तपाईँको त छ नि त, मेरो नभएर कि बाहिर बाहिर लिएर हिँड्नुहुन्छ कि अहिले आमा पछि लिन्छु। कहाँ कहाँ जानु र कहाँ घुम्नु र अहिले म एकचोटि घर जाने मात्रै लिने होला कपडाहरू। ल कटुहरू यहाँ छ, ट्र्याकहरू यहाँ छ, माथि माथि नि कटु छ, ट्र्याक छ, पाइटहरू यता पाइटहरू पनि छ यहीँ।
800 रुपियाँको।
पुरै साइज कति हो पुरै लेखिरहेको हुन्छ। र तपाईँको 450 समथिङ, 450 नै यस्तो राम्रो पाइट आउँछ। ल हेर्नु, ए नेपालमा यही लिनुपर्छ, यसलाई कति 4000 5000 भन्छ यसलाई, यो पाइट। ल हेर्नु यस्तो छ त्यो होइन,
यो कति?
त्यो लिनु ए यस्तो यस्तो पाइट छ। जाब कति
700।
700 रुपियाँ। ल नेपालमा लियो भने यसको डबलको डबल आउँछ थाहा पाइटलाई। तपाईँको त नेपालमा आयो भने 4-5 हजार हुन्छ यो पाइटलाई। ल हेर्नु 1000 रुपियाँ पनि छैन यस्तो है। त्यही भएर नेपालमा कहिले विकसित हुन्न। नेपाल गरिब देश भन्छ, फेरि सामानहरू तरकारी कपडाहरू सबै महँगो छ, फेरि गरिब देश मात्र भन्छ।
कति?
नेता चोर भएपछि केही पनि नहुँदो रहेछ कि। नेपाल आयो नि साला केपी ओलीलाई साला चक्कुले हानिदिन्छु अहिले।
भन्दा ठिक खान्छ होइन,
केटीहरू मैले बेकारमा अर्को ठाउँमा गएर 400मा लिएर आएँ। यहाँ यस्तो सस्तो सस्तो रहेछ पेटी, सेम मैले ल्याएको जस्तै रहेछ। ल हेर्नु, यसको रेट चाहिँ अब 180 छ अब। ल हेर्नु त, बेकारमा ठगेछ अस्ति, डबल डबल दिएर लिएर आएँ मैले, इमर्जेन्सीमा लिएर आएँ लास्टमा। हो त्यो खस त हो। ल यसको पनि त्यही हो रेट, 250, 150 हो। यस्तो राम्रो राम्रो बेकारै मिस गरेछ यार, डबल डबल दिनु पऱ्यो यार।
Giraffe X Soul Killer.
same रहेछ, 300को रहेछ एउटा, राम्रो खालको रहेछ, अलिक दह्रो रहेछ। लेडिज हो क्या हो, लेडिज है बम्बले। सर्टहरू रहेछ यहाँ, सर्टहरू टी सर्टहरू रहेछ यहाँ, 600 रुपियाँ, 600को कति 700को, सस्तै सस्तोमा। नेपालमा गए 2000 3000 लिन्छ हो। यो चाहिँ बच्चाको बक्सहरू यति ठुलो रहेछ, 100 रुपियाँमा आउँछ हो, 100 रुपियाँमा, 80 100 रुपियाँ। कति चाहियो एउटा योवाला ठुलो रहेछ, ठुलो मेरो साइजको दाजुरी बच्चाहरू पनि रहेछ यता। यी अब छोरालाई लगाइदिनु ला दाइलाई, 6 महिना भयो नि त, 6 महिना भयो त्यो छोरालाई लगाइदिनु ला।
यो बच्चाहरू
अलि सानो रहेछ कि मोटो छ नि त छोरा, अलि सानो रहेछ कि
एउटा पाएको
होइन, सब सानो सानो खालको रहेछ, मोटो छ कि अनि अलिक ठुलो चाहिन्छ। मैले एउटा पठाइदिनु लागेको मैले नि, भात पोलेको छ नि त, अरू केही दिन नसक्ने र टी सर्ट पठाइदिनु पऱ्यो कि। त्यही भएर नि। यता चप्पलहरू यता रहेछ, चप्पलहरू 200मा मस्त चप्पल आउनु रहेछ हौ, 200मा मजाले। सबै यहाँ धेरै नै हुन्छ, 5000 लिएर आउनु, तपाईँको प्लास्टिक कभर नि सबै भरेर लानु सक्नुहुन्छ यहाँबाट। धेरै 5000मा लिएर आउनु, सबै सामान सबै आउँछ यहाँ 5000मा। पङ्खाहरू रहेछ, सानो सानो पङ्खाहरू, फ्यानहरू। रेट चाहिँ कहाँ रहेछ यसको? ए यति पङ्खालाई 500 रुपियाँ, 550 ल हेर्नु, यस्तो सस्तो सस्तो ल हेर्नु। लाने मन लाने हो अहिले, अलिक पछि लाने, अहिले रुममा छ कुलरहरू छ अहिले, मन लाने हो पछि घर आउँदाखेरि लिएर आउनु पर्ला एउटा।
ठुलोवाला रहेछ 1000 रुपियाँको।
र मुजाले पनि तालपोत पनि भोलि पर्सि आएर ल्याइदिनु पर्ला, सानो खालको काम चलाउनलाई रुममा। मच्छरमानी यहाँ छ है, पङ्खा यहाँ यति सस्तो बब। कुकरहरू यहाँ है, कुकर ल हेर्नु, कुकर कति यसको रेट? ए माथि पो रहेछ हो, 2300, 1500मा धरी आउँदो होला, 1500, 2300, 850मा नि आउँदो रहेछ, 1500मा पनि रहेछ, 1100मा पनि रहेछ, हेरी हेरी ल यति सस्तो पुरै ल हेर्नु, हेरी हेरी। भाँडाहरू यता रहेछ, अरू भाँडाहरू ल हेर्ने सबै चम्चाहरू यता चम्चाहरू यहाँ, दाँत गर्ने यहाँ रहेछ, के अरे जिब्रो गर्ने, ग्यास पानी लाइटर यहाँ रहेछ, चाकु सानोवाला, कचौराहरू यहाँ रहेछ, सानो सानो कचौराहरू, लन्च बक्सहरू रहेछ। कति रहेछ रेट यसको? ए 200, 200, 250मा पुरै सेटै आउँदो रहेछ हौ। कति आनन्द हो, पुरै सेटै आउँछ हौ, सेटै। ग्यास पनि रहेछ त यहाँ। कति हो ग्यासको रेट? 4200, ठिकै 4200। एउटा 4200को रहेछ, एउटा 3000को रहेछ, हेरी हेरी। यसको कति रहेछ? 3200को रहेछ एउटा, 3200। ए झोला पनि रहेछ, बच्चाहरूले खेल्ने झोलाहरू यी सबै। सुटकेस है, सुटकेस त यो अस्ति भएर ल्याएको घर आउँदाखेरि, अब पछि अब घर आउनेले अब अर्को लिनु पर्ला अहिले होइन।
सुटकेसको म तपाईँहरूलाई प्राइस देखाइदिन्छु। सुटकेस कति हो? ए, यसलाई चाहिँ 4100 दिएर रहेछ यसलाई। ए, समथिङ 8000 यो। राम्रो खालको, फेरि बलियो खालको। 3240 रहेछ यो। 5500, 28 कति, 2900 रहेछ यो।
Giraffe X Soul Killer.
5600 रहेछ यो। यो 31, 31, 25। ठुल्ठुलो रहेछ फेरि हुन त। एउटा त्यो सामानहरू सबै जाँदो रहेछ कि त्यो आधी सामानहरू ठुलो खालको लकवाला रहेछ। ए, मैले अस्ति नै लगाएको रुममा अहिलेसम्म छ रुममै, अहिले काम छैन यो। अर्कोचोटि अब। ए, खैनी 1000 रुपियाँको फाइन। ल, म चलाउँछु यसलाई। आहाहा, कस्तो आनन्द भएको। त्यो सुतिनुपर्छ क्या है हो दसैँ। ल, अहिलेलाई चाहिँ यति नै लियो भाइ, धेरै सामान छैन किनकि भन्सारमा काटिदिन्छ नि त अहिले। भन्सारमा यहाँबाट कति 3000मा लियो भने भन्सारमा 6000 खाइदिन्छ फेरि। त्यही भएर नत्र लिएर जानुहुन्थ्यो। के गर्ने अब, मिक्सरहरू लिन थियो त अहिले, मिक्सर वहाँ गएर किन्छु भने भन्सारमा काट्यो भने फेरि तनाव हुन्छ कि। ल, अहिले चाहिँ हामी यहाँबाट निस्क्यो, अब बिल पे गरेर निस्केको। ल, अहिलेलाई म ल भाइ, ल सामान पनि किन्यो सिद्धो, धेरै त ल्याइएन अहिलेलाई, अलिअलि किन यसो त्यो छोटो भ्लग बनाएको मार्केट जाँदाखेरि। अहिले चाहिँ धेरै सामान केही पनि ल्याएन, अलिअलि। अब भोलि पर्सितिर आउनु फेरि भोलि पर्सितिर नै आउनु हो, किनकि सोमबार हिँड्नु हुँदै अहिले होइन नि त, त्यही भएर नि अहिले अलिअलि गर्दै। अब मिक्सरहरू पनि लिएर जान्थेँ, के गर्नु, भन्सारमा के अरे सबै भन्सार उत्रिदिन्छ फेरि बोर्डरमा, 6-6 हजार खाइदिन्छ, त्यही भएर यहीँ गएर लिनु भन्छ कि त्यही भएर। ल, अहिलेलाई यति नै हो, सबैजनालाई छोटो मोटो भ्लग हो अहिलेलाई, अर्को भ्लगमा भेटौँ ल, बाई।